विकास निर्माणका सवालमा अरूलाई आरोप लगाइरहँदाखेरि आफ्नो अनुहार चाहिँ ऐनामा प्रत्येक दिन बिहान निर्माण व्यवसायको अनुहार चाहिँ प्रत्येक सबैले हेर्नुपर्छ। एउटाको कारणले गर्दा गाली पनि खाइएला, भनाइ पनि खाइएला। अर्को कुरो विषय विभिन्न छन्, जस्तो हामी पनि प्रहरी पनि यो निर्माण व्यवसायबाट मारमा परेको छ शान्ति सुरक्षाको सवालमा। के अरे हाम्रो यहाँ 113वटा सिसिटिभीहरू महानगरपालिकाले जोडिदिनु भएको छ, अहिले सबै निष्क्रिय छन्। कहिले बन्ला, कहिले बन्ला, कहिले बन्ला। प्रत्येक दिन हामी एउटा मान्छे एउटा कर्तव्य ज्यान एउटा अपराध भयो भने पुरा भरतपुरमा महानगरपालिका उर्लिएर अपराधको प्रतिकार गर्न आउँछ। तर प्रत्येक दिन दुईवटा तिनवटा लासको मुचुल्का गरिरहनुपर्छ। कारण के त्यो गाडी गाडी ठोकिया त होइन नि, रोडको एउटा लेभल अफ त्यो रोडको जुन के अरे मेकानिजम छ, त्यो मेकानिजम पनि त मेन कुरा होला नि। कति जेलसम्म भने यो एग्रेसिभनेस अघि देखेँ यहाँहरूको, त्यो एग्रेसिभ कानुनलाई नबनाउनुहोस्। यहाँहरूले गरेका सम्झौता कसरी गर्नुभएको छ त्यो सम्झौतालाई गर्नुहोस्, सम्झौताको कार्यान्वयन गर्नुहोस्। भोलि हामी कहाँ म कुनै एउटा जिल्ला प्रहरी कार्यालयमा बसेर आउँदाखेरि त्यहाँ हामी लगेर त्यत्रो करोडौँको ठेक्का गर्नुभएको ठेकेदार साहब पनि लगेर राख्नु परेको छ। त्यो त मजा आउँदैन नि त, आउँछ र? आउँदैन। त्यस कारण त्यो विषयमा सबैजना मिलेर काम गरौँ। सरकारी निकायका जति पनि हामी छौँ, हामीले पनि हलो अड्काउँदैनौँ। अब सामान्य एउटै रुख पऱ्यो भने पुरै आइ गर्नुपर्ने, संसारै गर्नुपर्ने त छैन नि त। त्यो कुरालाई पनि विचार गरौँ। र यति भन्दै फेरि पनि पुनः यहाँहरूसँग यो शान्ति सुरक्षाका सवालमा कहीँ कसैले गुन्डागर्दी गर्छ, ठेक्का निर्माण कार्य गर्न दिँदैन, केही दिँदैन भने यो 4वटा 5 नम्बर त छ, एसपी साहबको नम्बर त सार्वजनिकै छ, जति बेला गर्नुहोस् त्यहाँ गुन्डागर्दी चल्दैन। यहाँहरूको काम चाहिँ सुचारू रूपले सञ्चालन गर्ने वातावरण बनाउँछु। र कानुनी रूपमा महानगरपालिका, जिल्ला प्रशासन कार्यालय हुँदै यहाँहरूको विरुद्धमा कुनै आयो भने त्यसमा पनि फेरि अब एग्रेसिभ हुन त सिकाउनु भयो हुनैपर्ने होला। यति भन्दै मेरा दुई शब्द राख्छु। धन्यवाद। अलिकति कहिलेकाहीँ भन्नु पनि पर्छ, वनकोमा जाँदाखेरि अथवा अन्य कार्यालयहरूमा जाँदाखेरि, चाहे सायद प्रहरी कार्यालयमा आउँदाखेरि होला, अलिकति ठाउँ पायो भने व्यवसायीहरूलाई अड्काइदिइरहने बानी पनि छ हाम्रो, छ हाम्रो सरकारी कर्मचारीको ट्रेन्ड हो त्यो। अलिकति ठाउँ पायो भने अड्काइदिइहाल्ने, अनि अलिकति त्यो के अरे त्यसलाई कसरी हुन्छ अड्काउनु पायो हुन्थ्यो भन्ने एउटा जुन ट्रेन्ड छ त्यो ट्रेन्ड हामीले पनि सुधार्नुपर्छ सरकारी कार्यालयका कर्मचारीहरूले, विशेष गरी जुन सम्बन्धित कर्मचारीहरू छौँ उहाँहरूले। र अर्को जस्तो अघि एकजना व्यवसायी साथी निकै एग्रेसिभ हुनुभयो एउटा सरकारी कर्मचारीको कार्यालयले अड्काउँदाखेरि भने यहाँहरूले काम कम्प्लिट गर्नु भएन, पटक पटक बोलाउँदा आउनु भएन, सम्झौता ठेक्का लिनुहुन्छ, एउटा त्यो ट्र्याक्टर एउटा टिप्पर लगेर ठड्याएर राख्ने, 4वटा लेबर राखेर राखेको गर्ने काम गरेको छु भने 10 वर्षमा नसक्ने, तीमाथि हामी एग्रेसिभ तपाईँ जस्तै हुनु पऱ्यो भने हामी के गर्ने, हामीले एग्रेसिभ हुनु पऱ्यो भने के गर्ने? म त प्रहरी हो, मैले त हथकडी लाएर गाडीमा हालेर लगेर कोत्नु पर्ला फेरि, होइन? एग्रेसिभ हुनु पऱ्यो त्यो होला नि त फेरि। भने एग्रेसिभ हुने पनि एउटा क्षण आउला, समय आउला, बोल्ने टाइम आउला। तर निर्माणका सम्बन्धमा कतिपय निर्माण व्यवसायीहरूले एकदम इमान्दारीपूर्वक राम्रोसँग काम गर्नुहुन्छ। तर कतिपयहरूले मेरै जिल्ला प्रहरी कार्यालयमा आएको एउटा भवन छ, सिनियर अफिसर क्वार्टर बनाएको कति वर्ष भयो भन्दा 4 वर्ष भयो भन्छ। उहाँ निर्माण व्यवसायीलाई सम्मानै गर्नुपर्ने हो कि प्रहरीको हिसाबले सम्मान गर्नुपर्छ त नराम्रै होला। त्यस कारण हामी कहाँ पनि यो काम गर्ने सवालमा अरूलाई आरोप लगाउने भन्दाखेरि निर्माण व्यवसायी साथीहरूलाई अलिकति भन्नै मन लाग्छ हामीलाई। हाम्रो प्रक्रिया पनि अलिकति लेन्थी छ। अघि पनि भने हामी सरकारी कार्यालयमा आउँदाखेरि पनि हामीले गर्नुपर्ने अड्काउनु पर्ने ठाउँ पनि हामी अड्काउनु पाएपछि अड्काइरहने काम पनि गर्छौँ। तर त्योभन्दा बढी निर्माण व्यवसायी साथीहरू बसेर कुरा पनि गर्नुभयो होला। यहाँहरूका कतिपय अवस्थामा कसरी टेन्डरमा जानुहुन्छ, कुन प्रोसेसमा जानुहुन्छ, विकास निर्माणका काममा कतिको लगनशील भएर लाग्नुहुन्छ। म कहाँ हिजो मात्रै एउटा जाहेरी आएको थियो, लेबरको जुत्ताहरू आउनुभएको थियो, काम लगाए लगायो पैसै दिएन, ठेकेदारै खोजिदिनु पऱ्यो भन्दै यति लामो लिस्ट लिएर आउनुभएको थियो, रोइ आउनुभएको थियो।